अब 15 दिन पछाडि सरकार फेरिँदैछ भनेर त एकजना बडीगार्डले, मोदीका बडीगार्डले भनिदिइसके, ठुला मान्छेले पनि होइन, तपाईँहरूले हेरिसक्नुभयो होला। 15 देखि 20 दिनभित्रमा नेपालको सरकार परिवर्तन हुँदैछ भनेर एकजना विदेशका प्रधानमन्त्रीका बडीगार्डले भनिदिइसके। अब उहाँहरूले अस्ति के भनिदिनु भयो भन्दाखेरि हामी ठोक्न लागेका थियौँ, ठ्याक्कै राति एउटा व्यापारीको घरमा गएर अनि रातारात यो सरकार परिवर्तन भयो, नत्र हामी सबै भ्रष्टाचारीहरूलाई ठोकिदिन्छौँ भन्नुभयो उहाँहरू। अब अहिले फेरि ठ्याक्कै त्यही दृश्य देख्छु म, फेरि खड्गप्रसाद ओलीले त्यही भन्नेवाला छन् सरकारबाट निस्किसकेपछि, किनभने सरकारबाट निकाल्ने त तयारी 20 दिनको उहाँ अगाडि नै मैले भनिदिइसकेँ, मोदीको बडीगार्डले फालिदिने भइसके सरकार त ढल्दैछ भनेको त ढल्छ नै नि त, होला नि त। अब त्यतैबाट भनेपछि ढल्ने हो। अब त्यहीँबाट थाहा हुन्छ कि देश कसरी चलेको छ भन्ने कुरा। अब त्यहाँनिर अहिले रवि लामिछाने लगायतका करिब 400 को हाराहारीमा हिजो एउटा डाटा सुनाउँदै हुनुहुन्थ्यो एमालेको नेताले, हामीले पनि 400 मान्छेहरू त थुनिसक्यौँ नि त्यो सहकारी ठगीमा त, यो त एकदमै ठुलो समस्या हो, नेपालको यो त ज्यादती भएको रहेछ भनेर भन्नुभयो। घर घरमा भकारी, खोइ कता कता सहकारी भनेर यो सहकारी नेपालमा भित्राउने चाहिँ फेरि नेकपा एमाले हो। त्यसको प्रणेता भीष्म पितामह चाहिँ केशव बडाललाई बनाएको थियो। त्यो भनेको के हो भन्नुहुन्छ भन्दाखेरि आम नेपाली नागरिकहरूलाई उहाँहरूले के भ्रम पार्नुभयो भन्दाखेरि सहकारीमा पैसा राख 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 सुरक्षित हुन्छ भन्नुभयो। र यो माओवादीका नेताहरूले भनेका केही कुरामा म अहिले आएर के सहमत छु भनेदेखि अनुसन्धान गर्ने हो भनेदेखि 90% मान्छेहरू काङ्ग्रेस र 90% मान्छेहरू एमालेका त यो सहकारीबाट सकिन्छ। त्यसमा मैले केही सूची दिनुपर्छ भने अहिले दिइदिन्छु। सबै त्योसँग एट्याचमेन्ट छ, सबै त्यो त्यसको संरक्षणमा छन्। त्यस कारणले गर्दा यो उहाँहरूले अहिले त्यो मैले प्रसङ्ग चाहिँ के हो भन्दाखेरि भ्रष्टाचारीलाई कारबाही गर्न लाग्दा हाम्रो सरकार फालिदियो, यो त भ्रष्टाचारीहरूको बिचौलियाको संरक्षण गर्न आएको भनेर उहाँहरूले जसरी आरोप लाउनु भएको थियो, अब खड्गप्रसाद ओलीको सरकार फालिने बित्तिकै हामीले 400 सहकारी ठगीहरूलाई राखेका थियौँ जेलमा, अब तिमीहरूले आएर निकालिदिने भयो, के अरे पुलिस कस्टडीमा राखेका थियौँ, हिरासतमा राखेका थियौँ, त्यो त लिगल प्रोसिजरमा थियो, लिगल ट्रायलमा थिए तिनीहरू, ती अपराधी तिमीहरू सबै छोड्नका लागि रातारात तिमीहरूले सरकार परिवर्तन गर्यो फलानाको इसारामा भनेर फेरि भन्न पाउने भए यदि त्यो मोदीको बडीगार्डले उ गरे भने, सरकार परिवर्तन गरिदिए भने। अब मैले समाप्त गरेँ। त्यसैले at the last but not least 35 वर्षदेखि भएका नेपालका कुनै पनि सरकारको कार्यक्षमता शून्य हो। त्यसलाई आर्थिक, भौतिक विकासका सबै सूचाङ्कबाट हेर्नुहोस्, त्यो कुनै सूचाङ्कबाट पनि देखिँदैन। अब उहाँहरूले सडकको, बिजुलीको यो this that त्यो समयक्रममा आफै हुने विकास हो, त्यसमा लौरो राखेको भए पनि हुन्थ्यो, राजा भए पनि हुन्थ्यो, माओवादी आए पनि हुन्थ्यो, जो आए पनि समयक्रममा हुने विकास हो त्यो। त्यसैले तात्विक भिन्नता केही पनि विकासमा उहाँहरूले गर्नुभएको छैन। सबभन्दा ठुलो भ्रम त मैले सकेँ, सबभन्दा ठुलो भ्रम त उहाँहरू दुईजनै कम्युनिस्ट, मार्क्सवादी। उहाँहरूले भन्नु होला अहिले आफ्नो पालामा मार्क्सवादले फेरि चित्रबहादुर केसी पनि कम्युनिस्ट, नारायण बिजुक्छे पनि कम्युनिस्ट, यति धेरै कम्युनिस्ट नेपालमा, यति धेरै कम्युनिस्टको परिकल्पना मार्क्सवादले गरेको छ, भ्रम यहीँनिर छ। कसरी कम्युनिस्ट हुन्छ? कुरान दुईटा हुन्छ, बाइबल दुईटा हुन्छ, वेद दुईटा हुन्छ, गीता दुईटा हुन्छ, त्यो त दर्शन हो नि त। कम्युनिस्ट पनि दर्शन हो, दुईटा दर्शन हुन्छ कम्युनिस्ट। त्यो मार्क्सवादमा मैले पनि अलरेडी अध्ययन गरेको छु, कहीँ पनि देख्दिनँ। यो विगत यति लामो समयदेखि 2006 सालदेखि उहाँहरूले 70 वर्ष भयो कम्युनिस्टका नाममा दोकान थापेर आम नेपाली जनताहरूलाई भ्रममा पार्नु भएको छ। यो भ्रमबाट नेपाली नागरिकहरू मुक्त नहुन्जेलसम्म सरकारको राजनीति, दलको राजनीति, नेताको उहाँहरूलाई त मजा मस्ती छ नि त, किनभने जे भने पनि पत्ताइदिएको छ भ्रमलाई। यही मैले भनिदिएँ, यहाँभन्दा ठुलो भ्रम र कैफियत केही हुन्छ? पत्ताका छन् ऊ दुईजना कम्युनिस्ट। अब दुईटा कम्युनिस्ट हुँदै हुँदैन, त्यो मार्क्सवादले परिकल्पनै गरेको छैन। जसरी कुरान दुईटा हुँदैन, बाइबल दुईटा हुँदैन, वेद दुईटा हुँदैन, गीता दुईटा हुँदैन, कम्युनिस्ट दुईटा हुनु नै त्यहाँ ठुलो कैफियत छ। अब 15 दिन पछाडि सरकार फेरिँदैछ भनेर त एकजना बडीगार्डले, मोदीका बडीगार्डले भनिदिइसके, ठुला मान्छेले पनि होइन, तपाईँहरूले हेरिसक्नुभयो होला। 15 देखि 20 दिनभित्रमा नेपालको सरकार परिवर्तन हुँदैछ भनेर एकजना विदेशका प्रधानमन्त्रीका बडीगार्डले भनिदिइसके। अब यो पछाडि आउने सरकारले खड्गप्रसाद ओलीले लिएको ऋण वा खड्गप्रसाद ओलीले त्योभन्दा अगाडिको सरकारले लिएको ऋणको सम्बन्धमा तात्विक भिन्न हुने गरी लिएको कदम त म केही पनि देख्दिनँ। त्यस अर्थमा पनि मैले माननीय राजन दाहाललाई अगाडि के भनेको भन्दाखेरि उहाँहरूले त त्यसलाई कटअप गर्नु पर्थ्यो नि त, वा उहाँहरूले त त्यसमा एट्याचमेन्ट देखाउनु हुँदैन थियो नि त, उहाँहरूले त त्यसमा चाउरी पिरती लाउनु हुँदैन थियो नि त, अनि पो उहाँहरू अलग हुनु पर्थ्यो। भनेको प्रत्येक सरकार एउटा सरकारभन्दा अर्को सरकार अलग हुनको लागि त अगाडिका सरकारले लिएका देश हित विरुद्धका कदम, जनताको हित विरुद्धका कदमहरूलाई त्यसलाई फरक पार्नको लागि फरक कदम चाल्नु पर्थ्यो। त्यो काहीँ कतैबाट नचालेको देखिएको कारणले गर्दाखेरि कुनै पनि सरकारका कार्यक्षमताहरू मोरलेस उस्तै उस्तै हात्ती छाप चप्पल र हात्ती उस्तै उस्तै हो भने जस्तै गरी उस्तै उस्तै देखिन्छ। त्यसैले वर्तमान खड्गप्रसाद ओलीले नेतृत्व गरिरहेको सरकारको कार्यक्षमताको सम्बन्धमा मैले यो डिजिटल्ली इन्डिकेटर्सहरू भन्नुपर्दाखेरि, इन्डिकेटर्सबाट भन्नुपर्दाखेरि यो अगाडिका सरकारले लिएको नीति, अगाडिका सरकारहरूले लिएको गरेको देखाएको कार्यक्षमता र अगाडिका सरकारहरूले गरेका चालेका कदमहरू, चाहे त्यो आर्थिक क्षेत्रमा होस्, चाहे जनजीविकाको क्षेत्रमा होस्, चाहे विकासका पूर्वाधारको क्षेत्रमा होस् वा राष्ट्रिय स्वाधीनता बलियो बनाउने तर्फका कदमहरू हुन्, कतै पनि म त्यति धेरै फरक देख्दिनँ। यहाँ मलाई अगाडि यो शीर्षक दिँदाखेरि बीआरआई कतै बोल्दै हुन्थ्यो कि भन्ने पनि होला जस्तो लाग्यो, किनभनेदेखि अहिले एकदमै बर्निङ इस्युजको रूपमा नेपालमा रहिरहेको यो बीआरआई प्रोजेक्टको सम्बन्धमा पनि यो विदेश नीति राष्ट्रिय स्वाधीनताको सम्बन्धमा के छ भन्दाखेरि यो सबै राजनीतिक दलहरू मूलत काङ्ग्रेस, एमाले र माओवादी यो तीनवटा राजनीतिक दलहरू मिलेर विदेशबाट आउने ग्रान्ट, विदेशबाट आउने ऋण र विदेशबाट आउने सबै प्रकारको अनुदानहरूलाई गिजुली दिएको। अरू इन्डिकेटर्सहरू केही छ, म समाप्त गर्छु, त्यति लामो समय लिन्न। त्यो कसरी गिजोली दिएको छ भन्दाखेरि यो बीआरआई मूलत 1950तिर होला, जब चीनले टिबेटलाई आफ्नो सब्जुगेसनमा राखेर एनेक्स गर्यो, त्यस पछाडि उसको एउटा सेक्युरिटी कन्सर्न बढ्न थाल्यो। चीनको सेक्युरिटी कन्सर्न बढ्नु स्वाभाविक हो, किन भन्दाखेरि यो बोर्डर एरियाभित्र रहेको नेपाल र अन्य छिमेकी देशहरूसँग जुन देश विश्वका धनाढ्य र शक्तिशाली देशहरूसँग एउटा प्रतिस्पर्धात्मक अवस्थामा रहेको देशले आफ्नो पर्सनल सेक्युरिटीको कन्सर्नलाई अरू देशहरूसँग त्यो कन्सर्न राख्नु त्यति अस्वाभाविक म मान्दिनँ। त्यस पछाडि क्रमिक रूपमा चीन र दक्षिणतर्फ रहेका, अर्थात् दक्षिणतर्फ रहेका देशलाई त्यो दक्षिणतर्फको चस्माबाट नेपाललाई हेर्ने अन्य पश्चिमा देशहरूले यो नेपाल एउटा स्ट्राटेजिक पोइन्टको रूपमा, स्ट्राटेजिक जियोग्राफीको रूपमा हेर्न थाले। अब मैले त्यही भएकाले अगाडि नै भनिदिएको, उहाँहरू नबेचेको हो भनेदेखि त्यो बेच्ने नीति भएको पार्टीसँग गएर त्यति धेरै चाउरे पिरती लाउनु हुँदैन थियो भन्ने मेरो चासो त्यहाँनिर हो के। उहाँहरूले त्यही भन्नुहुन्छ, हो बेचेको होइन, उहाँहरूले माओवादीले बेचेको होइन, राजन दाहालजीहरूले बेचेको होइन त्यो। तर त्यो उद्योग धन्दा बेच्ने मात्र होइन, विदेश नीति, देशभित्रको कल कारखाना खोल्ने नीति, अनि त्यस पछाडि रोजगार प्रदान गर्ने नीति, आर्थिक अभिवृद्धि गर्ने नीति, जीडीपी वृद्धि गर्ने नीति, पर क्यापिटा इन्कम वृद्धि गर्ने नीति, काहीँ कतैबाट फरक छैन। उहाँहरू सँगै चुनावमा हो, गठबन्धनमै हो, सरकार गठबन्धनमा, चुनाव गठबन्धनमा, सबै कुरा गठबन्धन भइसके पछाडि उहाँहरू राजासँग त मिल्नुहुन्न नि त। किन मिल्नुहुन्न भने नीति मिल्दैन। अब राजासँग नीति मिल्दा नमिलेपछि काङ्ग्रेसले उद्योग धन्दा बेचिसकेपछि नीति नमिल्ने काङ्ग्रेससँग मिल्नुहुन्न थियो नि त। त्यसैले यो जनतालाई भ्रम भुल भुलाइयामा पारेर यो राजनीतिक दलहरूले विदेशलाई हेर्ने राजनीतिको कूटनीतिको युनिफर्मिटी पोलिसी निर्माण गर्न नसक्ने, जसको कारणले गर्दाखेरि उत्तर र दक्षिणमा रहेका, अब त्यो दक्षिणलाई पश्चिमसम्म हेरिदिए हुन्छ, किनभने दक्षिणको चस्माबाट पश्चिमका सबै शक्ति राष्ट्रहरूले मूलत दक्षिणको चस्माबाट नेपाललाई हेर्ने भएकोले मैले दक्षिणलाई पश्चिमसम्म हेरिदिए हुन्छ भनेको, र उत्तरतिर रहेको एकल चीन, यी दुईवटा शक्तिहरूको बिचमा स्यान्डविच भएर रहेको नेपाललाई सुरक्षित राख्न सक्नुहुन्छ कि सक्नुहुन्न? मैले एउटा उदाहरण भनिदिएँ, यसको स्वाधीनता रक्षा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? एमसिसी इन्स्योर चीनलाई नगराइकन भित्राएको कारणले, त्यसमा नि व्याख्यात्मक टिप्पणीबाट अब उहाँका फेरि उहाँकै बढी नाम लिइरहेको छु मैले। अब किनभने जो आस लाग्दो उही जेठाजु पर्दो भइदियो भनेदेखि अलिक खल्लो हुँदो रहेछ क्या त्यहाँ। आस नेपाली जनताहरूले उहाँमाथि धेरै गरेको। त्यो एमसिसी पास गर्ने बेलामा म पनि अलिकति राजनीतिमा चासो राख्ने, बानेश्वर एरियामै थिएँ म पनि। एमसिसीको विरुद्धमा त सबै उहाँका कार्यकर्ता थिए सडकमा, पुलिसको कुटाइ खाने जति सबै उहाँका कार्यकर्ता। भित्र प्रचण्ड व्याख्यात्मक टिप्पणी गरेर एमसिसी जोड बल लगाएर पास गरिरहनु भएको थियो, बाहिर सडकमा आफ्ना कार्यकर्ता नचाहिरहनु भएको थियो। अब त्यसमा गगन थापालाई त्यो घाँटीका नसा चुटिने गरी बोल भनेको थियो, त्यहाँ उनी बोलिरहेका थिए त्यहाँ, त्यो पत्याइदिए। म एमसिसीको बारेमा व्याख्या गर्दिनँ, मैले धेरै ठाउँमा एमसिसीको बारेमा देश हितमा छैन, यो नेपाल घाती हो भनेर भन्थे। उहाँहरूले पनि भन्नुभएको थियो सुरुमा।